यिनको मगजमा अलिकति लाज शरम नैतिकता भएको भए यिनले खुरुक्कै गृहमन्त्री पदबाट राजीनामा दिएर हिँड्नुपर्ने थियो। तर ज्यानै जाला, रवि गृहमन्त्रीको कुर्सी छोड्नै सक्दैनन्। रविले संसदमा उभिएर घोक्रो सुकाएर मैले सहकारीबाट पैसा लिएकै छैन भनेको 12 घण्टा नबित्दै सामाजिक सञ्जालमा पैसा लिएका प्रमाण छताछुल्ल भइसकेका छन्। रविको बोली उही छ, नाइ मलाई थाहा छैन। हस्ताक्षरका हस्ताक्षर गरेर सहकारीको करोडौं रकम निकालेको प्रमाण कान्तिपुरले सार्वजनिक गर्दा पनि रवि भ्रम छर्यो भन्न भ्याइसकेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीको 22 करोड 78 लाख ऋण रहेको भन्दै तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछानेले हस्ताक्षर गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको लेखा परीक्षण प्रतिवेदन भेटिसकेको छ। तर रविले सामाजिक सञ्जालमा कान्तिपुरले भ्रम छर्यो भनेपछि उनका केही अन्धोभक्तहरूले हो माथि हो थपिरहेका छन्। आफूले गरेका बदमासीको रविले सामाजिक सञ्जालबाटै चिरफार गर्न खोज्छन्। यो उनको नानीदेखिको बानी नै हो। यदि कुनै मिडियाले गलत समाचार लेखे उसलाई क्र्यापझ्याप पार्न पनि रवि नै सक्छन्। तर उनी आफै दोषी आफै न्यायाधीश भन्दा सहकारीले उनलाई पोलेको छ। अहिले रविले गरेका बदमासीले उनका समर्थक समेत वाक्क दिक्क भइसकेका छन्। हिजो रवि रवि भन्दै पार्टीमा छिरेका केही युवाहरू रासपा परित्याग गर्दै पार्टीको ब्याच र झन्डा बागमतीमा सेलाउनेदेखि सदस्यता जलाउनेसम्मका धम्की दिँदै पार्टीबाट हात धोइरहेका छन्। रवि लामिछाने जसले सदनमै काटमारको स्थिति सिर्जना गरे, रविको सहकारी काण्डले उनलाई त सतायो सतायो, उमेरले सत्री कटेका ओली प्रचण्डलाई टाउको फुटाउन मात्रै बाँकी राख्यो। रविलाई काँधमा राखेर बोक्न खोज्दा ओलीको टाउकोमा मुक्का हान्न काङ्ग्रेसका सांसद तम तयार भए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
रविलाई संसदमा उभिएर काङ्ग्रेसले बोल्न दिएन भन्दै धेरैले आक्रोश व्यक्त गरिरहेका थिए। रवि आफैले पनि कुनै दिन भनेका थिए, 9 मिनेट मात्रै काङ्ग्रेसले बोल्न दिए, सबै प्रश्नको जवाफ एक एक गरी दिनेछु। तर हिजो काङ्ग्रेसले रविलाई 36 मिनेट बढी बोल्न दियो। सदनमा उभिएर उनले प्रश्नको उत्तर दिनुको सट्टा बाख्रा हाँस तमेरोका कुरा गरे। तर माओवादी एमाले मचाएका केही काण्डहरूमा रवि चुसम्म बोलेनन्।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
गृहमन्त्री लामिछानेले धेरै नेताहरूको नाम जोडेर सञ्चार माध्यममा समाचार आएकाले व्यक्ति जोडेर संसदीय छानबिन बनाउनेतिर जान नहुने धारणा राखे। धेरै नेताहरू कुनै न कुनै अनियमितता र भ्रष्टाचारका विषयमा जोडिएको समाचार आएको भन्दै लामिछानेले केही उदाहरण संसदमा उठाएका पनि छन्। तर ती उदाहरणहरू सबै काङ्ग्रेस नेताहरूसँग सम्बन्धित मात्रै छन्। नाम भन्दिन भन्दै लामिछानेले महामन्त्री गगन थापा, सांसदहरू आर्जु राणा, रामहरि खतिवडा, टेकबहादुर गुरुङबारे सञ्चार माध्यममा प्रकाशित समाचारबारे प्रश्न तेर्से।
यो सदनमा बोल्न चाहिँ विधेयकहरू पढ्नुपर्छ, तर होइन रहेछ। यहाँ बोल्नका लागि पत्रिका, पत्र पत्रिका, मिडिया पढ्नुपर्ने रहेछ। यहाँ कानुनका लाइन लाइन पढ्नुपर्छ भन्ने सुनेको थिएँ, तर होइन रहेछ। पत्रिकाका हेडलाइन पढ्नुपर्ने रहेछ। स्वाभाविक महोदय, मिडियामा आएकै केही समाचारहरूबारे, केही व्यक्तिहरूबारे म चर्चा गर्न चाहन्छु। 2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए।
गुरुङले भने नामै लिएर भ्रष्टाचार मुद्दामा दोषी ठहरिएको बताए, तर गृहमन्त्री लामिछानेले सत्तारूढ दल र तिनका नेताहरूबारे उठ्दै आएका चर्चित मुद्दाहरूबारे नामै लिएनन्। जबकि काङ्ग्रेस बाहेक एमाले, नेकपा माओवादी केन्द्र लगायतका शीर्ष नेताहरू नै जोडिएका र छानबिन गर्नुपर्ने खालका थुप्रै ठूला अनियमितताका मुद्दाहरू छताछुल्ल छन्। केही दिन यता काङ्ग्रेसकै नेताहरूले झापा बिर्तामोडको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरणबारे एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै जोडेर सार्वजनिक वक्तव्य दिइरहेका छन्। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि गिरिबन्धु टी स्टेटको जग्गा अहिले चर्चाको केन्द्रमा छ। तर गृहमन्त्री लामिछानेले यसबारे कुरै उठाएनन्। नीतिगत भ्रष्टाचारको उदाहरण भन्दै कैयौं प्रश्न उठाइरहेका बेला उनले त्यो विषयलाई उदाहरण बनाएनन्। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा मुछिएको 70 करोडको अडियो टेप प्रकरण पनि सम्बन्धमा उनी मौन बसे। कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिदका क्रममा भएको ओम्नी प्रकरण, गोकर्ण फरेस्ट रिसोर्टको जग्गा लिज अवधि बढाउने विवादास्पद निर्णय, नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिने निर्णयका सम्बन्धमा पनि उनले कुनै सङ्केतसम्म पनि गरेनन्, न कुनै प्रश्न नै उठाए। माओवादी शान्ति प्रक्रियामा आएपछि लडाकु भत्ता अनियमितता प्रकरण सार्वजनिक वृत्तमा अहिले चर्चा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म नटुङ्ग्याएको यो विषयमा पनि गृहमन्त्री लामिछाने मौन रहे। त्यस्तै गत वर्षको सीसीटीभी प्रकरण र राजस्व दर हेरफेर बारेमा पनि उनले बोल्न आवश्यक ठानेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत जोडिएको नेपाल टेलिकमको उद्योग सम्बन्धी अन्तर्राष्ट्रिय चर्चामा रहेको भ्रष्टाचार प्रकरणबारे समेत लामिछाने केही बोलेनन्। हालै मात्र एकजना बेलायती खोज पत्रकारले आफ्नो पुस्तक कुकुल्यान्ड मार्फत यो प्रकरण बाहिर ल्याएका थिए। माओवादीले अवकाश पाएका लडाकुहरूलाई भत्ता दिन अघि बढाएको विवादास्पद प्रक्रियामाथि उनी मौन नै रहे। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अनुसन्धान भएको विषयमा प्रश्न उठेको थियो। यसबारे पनि गृहमन्त्री लामिछाने केही बोलेनन्। 2 वर्ष अघि बुढा गण्डकी जलविद्युत आयोजनाका विषयमा प्रमुख राजनीतिक दलहरूबीच पोलापोल भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमाथि सङ्गीन आरोप लगाएका थिए। त्यो विषयमा समेत लामिछाने मौन बसे। आइतबार प्रतिनिधि सभामा रविको सम्बोधनपछि संसद भवन बाहिर पत्रकारहरूले रासपा सांसदलाई गिरिबन्धु र लडाकु शिविरको मुद्दा गृहमन्त्रीले बिर्सिएको कि गठबन्धनमा भएर बोल्न नमिलेको भनी प्रश्न सोधेका थिए। जवाबमा उनले बिर्सिएको हुन सक्ने जिकिर गरेका थिए।
गिरिबन्धु टी स्टेट र क्यान्टोनमेन्ट घोटालाको विषय चाहिँ बिर्सिनु भएको कि यो बोल्न नमिल्ने भएको हो?
त्यो बिर्सिनु भएको होला, होइन, त्यो
किन त्यो
सत्ता पक्षको भएर बिर्सिनु भएको,
बिर्सिनु भएको होला।
छानबिन बन्नु पर्दैन?
अर्को कुरा के हो भने तपाईँको हामीलाई सीमित समय थियो, होइन, धेरै समय बोल्नु पनि थिएन। तर तपाईँले भन्नुभएको जस्तो तपाईँको प्रश्नको आशय म बुझ्छु कि सत्ता पक्षहरू सम्मिलित कुनै कुरामा जोडिएकोले गर्दा नबोल्नु भएको हो कि भनेर, त्यो चाहिँ हामी सोच्दैनौँ, किनकि त्यसमध्ये केही यस्ता केसहरू पनि थिए।
जोडिएको, नाम जोडिएको।
त्यो एउटा राजनीतिक रूपमा स्वाभाविक पनि हो, हेर्नुहोस्, होइन, त्यसलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ कि गठबन्धनमा छौँ, एक डिग्गा भएर अगाडि बढ्दैछौँ भन्ने कुरा। तर त्यो भन्दै गर्दाखेरि त्यसमा चाहिँ त्यो आशय, त्यो केसहरूलाई चाहिँ छुँदै नछुनु भन्ने आशय हामीहरू कहिले पनि छैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Kapan, Kathmandu.
Right संचार, देशको मुहार।